विशेष महत्त्वका साथ हामीले लिनुपर्छ। जेनजी आन्दोलन भयो, त्यसको परिस्थिति जन्यमा एउटा अन्तरिम सरकार बन्यो, जसको चाहिँ संविधानको अलि बढी यसलाई चाहिँ संविधानबाट केही ट्र्याकमा ल्याएर भए पनि, संविधानभित्रबाट निकासा खोजेर भए पनि अन्तरिम सरकार बन्यो। त्यसको पहिलो शर्त भनेको निर्वाचन गराउनु थियो र अहिले हामी निर्वाचनको एकदमै अगाडि नै आएका छौँ, डेट जुन मतदान गर्ने दिन। यस बिचमा चाहिँ पत्रकार आचार संहिता, निर्वाचन आचार संहिता सँगसँगै नागरिकले पालना गर्नुपर्ने आचार संहिताका बारेमा हामी निकै नै संवेदनशील हुनुपर्ने अवस्था चाहिँ देखिएको छ। अहिले डिजिटल प्लेटफर्महरूले गर्दा चाहिँ हामी पत्रकारहरू जति जिम्मेवार हुन्छौँ, डिजिटल मिडिया पनि त्यत्तिकै जिम्मेवार भएन भने पत्रकारले सही सूचना समयमा सम्प्रेषण गर्दा गर्दै पनि डिजिटल प्लेटफर्ममा उब्जिने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेकका कारण हामी मिडियाहरू पनि प्रभावित भएका छौँ र पत्रकारहरू असुरक्षित भएको कुरा चाहिँ हामीले देशैभरि रिपोर्टिङ गर्न जानुभएका पत्रकारहरू अहिले पनि उहाँहरू कुटाइ खानु भएको छ र कतिपय अवस्थामा चाहिँ गलत सूचना सम्प्रेषण भयो भनेर धम्की पनि आइराखेको छ र पत्रकार महासङ्घले हरेक दिन चाहिँ विज्ञप्ति जारी गर्नुपर्ने अवस्था पनि छ। त्यसै गरी सञ्चार माध्यमहरूले पत्रकार आचार संहिताको पालना गरे कि गरेनन् भनेर प्रेस काउन्सिलमा पनि म एउटा मेम्बरको रूपमा त्यहाँ छु र सञ्चार अनुगमनमा पनि म त्यहाँ बसेर हेरिरहेको अवस्थामा चाहिँ हामी यो अहिलेको अवस्थामा चाहिँ हामी अलि बढी कठिन परिस्थितिमा छौँ। एउटा मुलुक संवैधानिक सङ्कटमा परेको अवस्था, त्यस्तै गरी डिजिटल प्लेटफर्मले गर्दा मिडियामाथि पनि सङ्कट परेको बेलामा हामी एकदमै संवेदनशील हुनुपर्छ। यो निर्वाचनलाई पत्रकारले स्वच्छ, धाँधली रहित रूपमा सम्पन्न गर्नका लागि सही सूचना जति सक्दो छिटो हामीले सम्प्रेषण गर्न सक्यौँ, त्यसले चाहिँ एउटा सही नेतृत्व चयन गर्न सक्छ, लोकतन्त्रलाई अझ बढी बलियो बनाउन सक्छ र संविधान ट्र्याकमा ल्याउन सक्छ भनेर पनि पत्रकार महासङ्घले यस विषयमा बोलिसकेको छ। संविधान ट्र्याकमा आएन भने हाम्रो अभिव्यक्ति स्वतन्त्रता, लेख्ने अधिकार पनि खोसिन्छ भन्ने कुरामा पनि हामी चिन्तित छौँ। र म के भन्न चाहन्छु भन्दा यो निर्वाचन मौन अवधि त छँदैछ, मौन अवधिमा हुने चलखेल जति हुन्छ, उम्मेदवारबाट होला, दलबाट होला, नागरिक समाजहरूबाट होला र पत्रकारहरूले ती भ्रमहरू चिर्नलाई जति सक्दो छिटो सही सूचनाहरू सम्प्रेषण गर्नुपर्ने आवश्यकता छ। हामी स्वदेशमा रहने सञ्चार माध्यमहरूलाई हरेक दिन स्पष्टीकरण पनि सोध्ने गरेका छौँ, यो गर्न हुने नहुने। अहिले चाहिँ विदेशी हस्तक्षेप पनि त्यत्तिकै भइराखेका छन्। नेपालमा निर्वाचन हुँदैछ, हामीले हेऱ्यौँ भने भू राजनीतिक प्रभाव पनि परेको छ। भर्खरै बिबिसीको एउटा डकुमेन्ट्री पनि हामीले हेऱ्यौँ भने यो बेला नै त्यो प्रसारण हुनुहुन्थ्यो कि भन्ने हुनुहुन्थ्यो कि हेर्नु भनेर हामीले बहस गर्नुपर्ने बेला भएको छ। जब नेपालमा त्यस्ता खालका अहिले डिजिटल भइसकेपछि कुन नेपालबाट प्रसारण हुने, कुन विदेशबाट प्रसारण हुने भन्ने कुराको निर्कुल अहिले पनि हामीसँग कानुन छैन। तर पनि यस्ता प्र्याक्टिसहरू प्रेस काउन्सिलले योभन्दा अगाडि पनि स्पष्टीकरण सोध्ने गरेका प्र्याक्टिसहरू छन् र हामी अहिले जुन अहिले चाहिँ प्रेस काउन्सिलको कानुन पनि धेरै पुरानो छ, संशोधन हुनुपर्छ भन्ने कुरामा हामीले बहस गर्दा गर्दै निर्वाचन हुन गइराखेको छ। यो निर्वाचनलाई हामीले पहिलो शर्त भनेको निर्वाचन हुनु पर्यो र सही नेतृत्व चयन हुनु पर्यो, संविधानको रक्षा हुनु पर्यो। त्यसका लागि चाहिँ आचार संहिताको पालना गराउनलाई पत्रकारले सही तथ्य सत्य समाचार चाहिँ छिटो सम्प्रेषण गरेर आम नागरिकलाई चाहिँ त्यो भयरहित वातावरणबाट मुक्त गराउनका लागि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मैले महसुस गरेको छु। यहाँ प्रमुख आयुक्तज्यू यहाँ भएको बेला म के भन्न चाहन्छु भन्दा देशैभरिका पत्रकार साथीहरूले एउटा चाहिँ पत्रकारहरूले निर्वाचनको दिन मात्रै होइन, निर्वाचन अवधिमा चाहिँ निर्बाध रूपमा चाहिँ प्रेस पास र सवारी साधन पत्रकारले जसले चलाउनुहुन्छ त्यो प्रेस पास वाहक र सञ्चार माध्यमको सवारी साधनलाई चाहिँ निर्बाध रूपमा चाहिँ देशैभरि, यहाँ काठमाडौँमा मात्रै तपाईँहरूले यो सुविधा लिएर हुँदैन, देशैभरिका पत्रकारलाई त्यो एक्सेस हुनुपर्छ भनेर भन्नुभएको छ। म त्यो भन्न त अस्ति मैले उहाँलाई फोन गरेर हिजो केही संशोधन पनि भएको छ, जिल्ला जिल्लाबाट फोन पनि आइराखेको छ। अर्को कुरा सही सूचनाको पहुँच चाहिँ पत्रकारलाई हुनु पर्यो। यहाँ पत्रकारभन्दा पनि अरू गैर पत्रकारभन्दा पनि अरू व्यक्तिहरू चाहिँ उम्मेदवारका व्यक्तिहरू, एजेन्टहरू चाहिँ सूचनाको पहुँचमा हुनुहुन्छ। पत्रकारहरूले सही सूचना पाउन अहिले पनि कठिन छ भने त्यो सही सूचना दिनका लागि निर्वाचन आयोगले देशैभरिका निर्वाचन कार्यालय मार्फत चाहिँ पत्रकारका लागि सही सूचना एक्सेस भयो भने गलत सूचना चाहिँ सोसल प्लेटफर्ममा आउँदैनन्। त्यसकारणले म त्यो सही सूचना दिनका लागि त्यस्तो खालको वातावरण मिलाइदिनका लागि पनि म अनुरोध गर्छु। यति भन्दै निर्वाचन हामी सबैको यो महाअभियान हो। यसमा पत्रकारले त सदैव सहयोग गर्छ। सदैव पत्रकारको लागि पहिलो शर्त निर्वाचन हो। निर्वाचनबाट चाहिँ नेतृत्व चयन हो, लोकतन्त्रको सुन्दर पक्ष हो। यसमा हामी सबैको सहयोग हुन्छ। यति भन्दै म धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।